तपाईँ हाम्रै प्रिय नेता आदरणीय हर्क साम्पाङज्यूको उपस्थित भइसकेको यहाँलाई जानकारी गराउँदै आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि मैले हाम्रा आदरणीय श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र तपाईँ हामीलाई थाहा छँदैछ, हाम्रो स्टेज यस्तै छ, हामीले यसरी नै हाम्रो कार्यक्रम गर्दै गइरहेका छौँ र यहाँहरूलाई सर्वविदित छ आज हामी किन यस ठाउँमा उपस्थित भएका छौँ भनेर। र हामी श्रम संस्कृति पार्टीको टोल भेला गर्दै आज तपाईँहरूको चोकमा आइपुगेका छौँ र हामीले महानुभावहरूलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिवमा हुनुहुन्छ बिना राई, सहसचिवमा हुनुहुन्छ मन्दीप राई, कोष अध्यक्षमा हुनुहुन्छ सुनिता गुरुङ, सदस्य, त्यसै गरेर सदस्य गर्ने जो जति छुट्नु भएको छ, आफ्नो नाम टिपाउनु भएको छैन, सबैजना आएर यस स्थानमा आएर चाहिँ आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होला मैले विनम्र गर्न चाहेँ। उपस्थित यस ज्ञान विज्ञान चोक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस स्थानमा के का लागि भेला भइरहेका छौँ भन्ने यहाँहरूलाई सर्वविदित छ। तथापि फेरि पनि म यहाँलाई एकचोटि टोल समिति भेला गर्दै गर्दै हिँड्ने क्रममा आज हामी तपाईँहरूकै यस टोल, यस स्थान ज्ञान विज्ञान चोकमा आएर हामीले टोल समिति गठन गरिसकेका छौँ र जो जति छुट्नु भएको छ यहाँले आफ्नो नाम टिपाइदिनु अनुरोध गर्दै अब हाम्रा प्रमुख अतिथिको छोटो मन्तव्य यहाँहरू समक्ष राख्दै आजको यस कार्यक्रम प्रमुख अतिथिले आफ्नो मन्तव्य राखिसके पश्चात यही समाप्त भएको यहाँहरूलाई जानकारी गराउँदै आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म कार्यक्रमको प्रमुख अतिथि
अहिले यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ स्थानीयहरू भेला हुनुभएको छ यहाँनिर टोल भेलामा। जय।
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा निवर्तमान धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हर्क साम्पाङज्यूलाई
पहिला म स्वतन्त्र हो हैन, लौरो चिन्ह लिएर मैले चुनाव लडेको, तपाईहरुले नै भोट दिएर जितेर तपाईहरुको सेवा सुविधामा मैले।
आदरणीय ज्ञान विज्ञान चोक निवासी आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रो माझमा तपाईँ हाम्रै प्रिय नेता आदरणीय हर्क साम्पाङज्यूको उपस्थित भइसकेको यहाँलाई जानकारी गराउँदै आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि मैले हाम्रा आदरणीय श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र तपाईँ हामीलाई थाहा छँदैछ, हाम्रो स्टेज यस्तै छ, हामीले यसरी नै हाम्रो कार्यक्रम गर्दै गइरहेका छौँ र यहाँहरूलाई सर्वविदित छ आज हामी किन यस ठाउँमा उपस्थित भएका छौँ भनेर। र हामी श्रम संस्कृति पार्टीको टोल भेला गर्दै आज तपाईँहरूको चोकमा आइपुगेका छौँ र हामीले आजको यस ज्ञान विज्ञान चोकको टोल समिति पनि गठन गरिसकेका छौँ र क्रमिक रूपमा म यस समितिका सम्पूर्ण पदाधिकारी वाचन गर्न गइरहेको छु।
ल, यसरी चाहिँ बुढो बुवाले चाहिँ आशीर्वाद दिनुभएको छ।
सबैजना क्रमशः अगाडि आएर हाम्रा आदरणीय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूको हातबाट टीका ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र म नाम क्रमशः वाचन गर्न गइरहेको छु। सबैजनालाई लाम्बा तरिकाले अगाडि बढिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। र समितिको अध्यक्ष हुनुहुन्छ डम्बर कुमारी गेलाल, अध्यक्ष हुनुहुन्छ डम्बर कुमारी गेलाल, उपाध्यक्षमा हुनुहुन्छ रोशन सन्जेल, उपाध्यक्षमा रोशन सन्जेल। सबैले तालीले हाम्रो सबै समितिका हाम्रा महानुभावहरूलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिवमा हुनुहुन्छ बिना राई, सहसचिवमा हुनुहुन्छ मन्दीप राई, कोष अध्यक्षमा हुनुहुन्छ सुनिता गुरुङ, सदस्य, त्यसै गरेर सदस्यहरूको म नाम पढ्न गइरहेको छु। जति पनि यहाँ उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई यहाँ यस समितिका सभा सदस्य हुनुहुन्छ भनेर मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। सबैजना समितिको सदस्य हुनुहुन्छ। तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ र क्रमशः म सबैको नाम पढ्न गइरहेको छु। सबैजनाले हाम्रा आदरणीय संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूको हातबाट टीका ग्रहण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसरी म नाम पढ्न गइरहेको छु। सदस्यहरू हुनुहुन्छ लोकबहादुर तामाङ, राज राई, समिता राई, प्रकाश शिवहाङ, मनिता राई, दिलसारा राई, विशाल राई, बलबहादुर तामाङ, लोकबहादुर राणा, हाईबहादुर राई, युवराज थापा मगर, समीप लिम्बू, चन्द्रमाया गुरुङ, खर्गमाया गुरुङ, बिमा राई, रोशन सन्जेल, अञ्जना माझी, जेसिका राई, मनिता लिम्बू, सुषमा राई, ललिता राई, पद्मा नेपाली। र त्यसै गरेर हुनुहुन्छ सदस्यमा कैलाश शाह, सञ्जीव राई, दिनावती राई, रोजकुमारी श्रेष्ठ, रूपा राई, लालबहादुर याक्खा, उज्जवल राई, सन्तोष काजी, विष्णुमाया विक, दिलकुमारी राई, पवित्र राई, सावित्रा याक्खा, धनकुमारी जिमी, देवाकी राई, सुनिला याक्खा, लीला लिम्बू, हेमचन्द्र लिम्बू, मन्दीप राई, सारांशा राई, टेक कुमार राई, सन्दीप लिम्बू, विशाल लिम्बू, मेलिना राई, अर्जुन गेलाल, खगेन्द्र बहादुर बस्नेत, सङ्गेन राई, भूपेन्द्र गौतम, रमा श्रेष्ठ, विशाल याक्खा, सञ्जीव लिम्बू, सोमिहाङ लिम्बू, बसन्त राई। यसरी हाम्रो 51 सदस्यको आज यहाँ ज्ञान विज्ञान टोल समितिका सदस्य गठन भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै जो जति नाम छुटेको छ यहाँ हामी समक्ष आएर तपाईँहरूले आफ्नो नाम र फोन नम्बर टिपाइदिनुको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। जो जतिले आफ्नो नाम टिपाउनु भएको छैन यहाँ हामी समक्ष आएर तपाईँहरूको नाम टिपाइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ।
ल अहिले चाहिँ यहाँनिर धरान 16को स्थानीयले टीका लगाइदिँदै हुनुहुन्छ।
को को हुनुहुन्छ? ल म आउँदैछु है, सबैकोमा म आउँछु, तपाईँहरू म कहाँ आउनै पर्दैन, म यस्तो होम डेलिभरी।
यता आमाहरू हुनुहुन्छ है सर, सर यता आमाहरू हुनुहुन्छ।
टिका पनि होम डेलिभरी छ। ल होम डेलिभरी पो छ त टिका त।
आमा आमा आमा।
यहाँ आमा आमा एकैछिनै आउँदै हुनुहुन्छ है।
आदरणीय ज्ञान विज्ञान चोक निवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हामीले सम्पूर्ण मनोनित सदस्यहरूको नाम वाचन गरिसकेका छौँ र जो जतिको नाम आएन, तपाईँको नाम छुटेको छ भने हामी समक्ष आएर तपाईँहरूले आफ्नो नाम र फोन नम्बर टिपाउन सक्नुहुन्छ।
यता आमाहरू
मैले यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक विनम्र गरेँ। जो जति छुट्नु भएको छ, आफ्नो नाम टिपाउनु भएको छैन, सबैजना आएर यस स्थानमा आएर चाहिँ आफ्नो नाम र फोन नम्बर टिपाइदिनु होला मैले विनम्र गर्न चाहेँ।
संस्कृतिले के भन्नेछ भनेर यहाँ
उपस्थित श्रेष्ठ ज्ञान विज्ञान चोक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस स्थानमा
तपाईँले पढ्नुहुन्छ एउटा पढ्नु यो के भन्ने के भन्नेछ भन्ने हेर्नुपर्छ है।
लाउँदैन होला नि त।
के का लागि भेला भइरहेका छौँ भन्ने यहाँहरूलाई सर्वविदित छ।
मैले यो पढ्नुपर्छ एक
तथापि फेरि पनि म यहाँलाई एकचोटि
तपाईँले पाउनुभयो? लु
टोल समिति भेला गर्दै गर्दै हिँड्ने क्रममा आज हामी तपाईँहरूकै यस टोल, यस स्थान ज्ञान विज्ञान चोकमा आएर हामीले टोल समिति गठन गरिसकेका छौँ र जो जति छुट्नु भएको छ यहाँले आफ्नो नाम टिपाइदिनु अनुरोध गर्दै अब हाम्रा प्रमुख अतिथिको छोटो मन्तव्य यहाँहरू समक्ष राख्दै आजको यस कार्यक्रम प्रमुख अतिथिले आफ्नो मन्तव्य राखिसके पश्चात यही समाप्त भएको यहाँहरूलाई जानकारी गराउँदै आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म कार्यक्रमको प्रमुख अतिथि
अहिले यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ स्थानीयहरू भेला हुनुभएको छ यहाँनिर टोल भेलामा। जय।
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा निवर्तमान धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हर्क साम्पाङज्यूलाई।
ध्यान दिनुहुन्छ होला।
हिजोसम्म म तपाईँहरूको नगर प्रमुख थिएँ, तपाईँहरूले नै मलाई जिताउनु भएको थियो। देशमा एउटा राजनैतिक आँधी बेहेरी आयो, जेनजीको आन्दोलन। त्यो जेनजीको आन्दोलनले हाम्रो माथिको संरचना, यो देशको माथिको संरचना, जुन संरचनाले यो देशको नियम कानुनहरू लेख्छ होइन, ठुल्ठुला योजनाहरू होइन, राष्ट्रिय गौरवका योजनाहरू बनाउँछ, यो देशका तपाईँको चाहिँ शान्ति सुरक्षादेखि लिएर सम्पूर्ण खालका नीति नियम बनाउने ठाउँ संसद भन्छ। त्यसको सांसदहरू चाहिँ यतिखेर नभएको अवस्था छ, संसद भङ्ग भएको अवस्था छ। 84 सालमा हुनुपर्ने चुनाव 82 सालमै आइलाग्यो। अनि यो देशमा मैले यस्तो हेर्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि, जे जति मान्छेहरूलाई हामीले नेता सम्झेर पठायौँ, उहाँ मान्छेहरूमा साहस पनि रहेनछ होइन। जेनजीको आन्दोलनमा सबै भागेर लुकेको थियो नि होइन। त्यतिखेर त्यो देश सम्हाल्नु निस्केको मान्छे हो म। त्यहाँदेखि मलाई थाहा भयो कि यो देशमा मेरो खाँचो छ जस्तो मलाई लाग्यो। अहिले त अब 2-4 महिना लुकेर पछि आएर अहिले अब 5-6 महिना लुक्ने मान्छे पनि कुदी हिँडेको देख्छु आजदेखि। ती मान्छेहरू सबै लुकेर होइन हराएको थियो। भन्नुको मतलब देश चाहिँ भत्किएको अवस्थामा, लथरेको अवस्थामा, लडिरहेको अवस्थामा छ यतिखेर होइन, जलिराखेको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि यो देश सम्हाल्न निस्किनु पर्यो भन्ने मैले निर्णय गरेँ। पहिला म स्वतन्त्र हो होइन, लौरो चिन्ह लिएर मैले चुनाव लडेको, तपाईँहरूले नै भोट दिएर जितेर तपाईँहरूको सेवा सुविधामा मैले आफ्नो जीवन कार्यकाल भनौँ न, जीवन भन्दा पनि कार्यकाल अहिलेसम्मको कुरा चाहिँ खर्चेर बसेको मान्छे। धेरै कुरा राख्न चाहन्न, हर्क साम्पाङको हो के हो, उसको विचार कस्तो छ भन्ने कुरा होइन, धेरै कुरा म राख्न चाहन्न, तपाईँहरूलाई राम्रोसँग थाहा छ। चुनाव चिन्ह मात्रै देखाउन आएको म, खासमा ठुलो कुरा गर्न चाहन्न। यसपालि हाम्रो चुनाव चिन्ह माटो रहेको छ, दुईवटा हातको अन्जुलीमा रहेको, दुईवटा हातमा यसरी बोकेको माटो, यो चुनाव चिन्ह माटोमा यहाँहरूले अमूल्य मत लगाइदिनु होला। म चुनाव यही सुनसरी क्षेत्र नम्बर 1 बाट लड्दैछु, माथि सांसदको चुनाव लड्दैछु, नियम कानुन बनाउने ठाउँमा चुनाव लड्दैछु। र म सबैजना पत्रकार साथीहरू मार्फत, मिडिया मार्फत भन्न चाहन्छु, हाम्रो सबै क्यान्डिडेट्सलाई प्रत्यक्ष र समानुपातिक दुवैतर्फ भोट हालेर तपाईँहरूले मतदान गरेर चाहिँ नि हामीलाई जिताइदिनुपर्छ। हामी बनाउनेछौँ यो देशलाई, हामी बनाउनेछौँ सरकार, हामी बचाउनेछौँ यो देशलाई। अब मेरो बारेमा भन्नुपर्दा म कस्तो मान्छे हुँ भन्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ है। म आफ्नो वचन पुरा गरिछाड्ने मान्छे हो। मैले खानेपानीको एजेन्डा लिएर चुनाव जितेँ। पहिला यहाँनिर अरबौँको तपाईँको चाहिँ नि प्रोजेक्ट फेल भयो, अरबौँको प्रोजेक्ट फेल भयो, भ्रष्टाचार भयो। त्यो भ्रष्टाचारको तपाईँको चाहिँ नि विरोधमा हामी थुप्रै उत्रिएका थियौँ। तपाईँहरूले चाहिँ ती कुराहरूमा साथ पनि दिनुभएको छ। त्यतिखेरको कुरा पनि म स्मरण गर्न चाहन्छु। त्यो आयोजना 16 घन्टासम्म पानी खुवाउँछु भन्ने आयोजना फेल भएको कारणले गर्दाखेरि होइन, त्यो पानी खुवाउँछु भनेर म आएको कारणले गर्दा तपाईँहरूले मलाई भोट दिनुभयो। मैले बजेटको लागि धेरै याचना गरेँ, सिंहदरबार जाँदा जाँदा वाक्कै दिके लागेर पछि गएर त गाग्री नै बोकेर जानुपर्ने स्थिति पनि भयो होइन। तपाईँहरूको लागि एकल आन्दोलन पनि मैले गरेँ त्यहाँभित्र नगर प्रमुखमै रहेर पनि। उनीहरूले पैसा नदिए पनि मैले तपाईँको छैन अनेक दुःख गरेर तपाईँहरूलाई पानी खुवाएँ जस्तो लाग्छ, खुवाइन हो। म आउनु अगाडि नगरपालिकाको मेयरको अगाडिको तपाईँको छैन सचिवालयको टेबलमा 29वटा ट्याङ्करको नम्बर हुन्थ्यो। त्यो ट्याङ्करमा फोन गरेर भ्याइ न भ्याइ ट्याङ्करले पानी बेच्थ्यो हामीलाई। हाम्रो ट्याङ्कीमा आउने पानी जङ्गलमै तपाईँको छैन के अरे चुट्टाएर त्यहीँबाट ट्याङ्करलाई भरेर त्यहाँबाट ट्याङ्करले लिएर त्यो खालको बिजोग स्थितिलाई मैले अहिले राहतको स्थितिमा मैले पुऱ्याएँ जस्तो लाग्छ होइन। हो, गर्छु भनिसकेपछि गरी छाड्ने मान्छे हो म है, गरी छाड्ने मान्छे हो, गति छाड्ने मान्छे होइन है। त्यसले गर्दाखेरि मैले बोलेका कुराहरूमा मैले काम गरेँ। उद्योगहरू खोल्नुपर्छ भनेर मैले भनेको थिएँ, उद्योगहरू मैले सुरु गरेँ कि गरिनँ है। धरानमा मैले के के कुरा गरेँ भनेर यति लामो भनिरहन चाहन्न, किनभने आफूले गरेको कामको लिस्ट यति लामो सुनाइराख्न आवश्यक पनि छैन होइन। मैले गरेको केही कामहरू तपाईँहरूलाई तर भन्नुपर्छ, तपाईँहरूलाई थाहा हुनु जरुरी छ।
मैले धरान उपमहानगरपालिकालाई नम्बर 1 मा पारदर्शी बनाएँ है। मेयरलाई भेट्नका लागि पहिला 15 दिन एक हप्ता एपोइन्टमेन्ट लिएर जानु पर्थ्यो, त्यो चलनलाई भङ्ग गरेँ। जो आएर पनि मलाई भेट्न सक्ने मैले बनाइदिएँ। कार्यपालिका बैठकमा के हुन्छ भन्ने तपाईँहरूलाई थाहा हुँदैन थियो पहिला, तर अहिले धरान उपमहानगरपालिकाभित्र के हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, यहाँसम्म कि दुनियाँलाई पनि थाहा छ हैन। पारदर्शिताको कारणले गर्दाखेरि त्यहाँ भ्रष्टाचार हुन पाएन भन्छु म चाहिँ, कि मेरो आँखा छलेर कसैले खायो कि हैन। बदमास कर्मचारीहरूलाई मैले कारवाही गरेको छु है। थितिको शासन लगाउनका लागि मैले काम गरेको छु। युवाको जागरणका लागि लागु औषध नखाउँ भनेर तपाईँको चाहिँ हप्तै पछि राम्रो बुझौँ है, मेरो क्यालेन्डरमा आइतबारलाई मैले श्रम शिक्षा बार भने, सोमबार मात्रै सोमबार, मङ्गलबारलाई जनमत बार भने, बुधबार मात्रै बुधबार भयो। हप्तामा सोमबार र बुधबार बाहेक अरू सबै अभियानका नामहरू भए। बिहिबारलाई सफाबार भनेर तपाईँको छैन सरसफाइमा उल्लेख्य काम गरियो हामीले होइन। पहिला जस्तो फोहोर छैन धरान, होइन र? म चुनाव जित्दै गर्दा धरान फोहोर थियो, त्यो भानुचोकै कति घिनलाग्दो थियो है। त्यसले गर्दाखेरि सरसफाइको तपाईँको चेतनादेखि लिएर जागरणदेखि लिएर सारा कुराहरू हामीले गऱ्यौँ। ठुल्ठुला कामहरू पनि हामीले गरेका छौँ है। ती कुराहरू सबै कुराहरू मैले यहाँनिर भनेर साध्य छैन। म यति भन्न चाहन्छु, हर्क साम्पाङ जस्तो काम गर्न चाहने मान्छे, इमान्दार मान्छे, म तपाईँहरूलाई भन्छु, मैले घुस खाइनँ, भ्रष्टाचार गरिनँ, कमिसन खाइनँ, खानु पनि दिइनँ, खान खोज्नलाई कारवाही गरेँ। अब यो खालको क्यारेक्टर भएको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने यदि तपाईँहरूलाई लाग्छ र देशभर भएका भ्रष्टाचारको किस्साहरू, भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ होइन काण्डहरूलाई चाहिँ तह लगाउनु पर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने चुनाव चिन्ह माटो, श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा भोट हालेर हामीले अत्याधिक बहुमतले विजयी गराइदिनु होला। म सबै हाम्रा प्रत्यक्ष उम्मेद्वारहरूलाई भोट लगाउनका लागि 3 करोड नेपालीलाई अपिल गर्न चाहन्छु। यो एउटा चाहिँ मिडियाहरू पनि भएको कारणले एउटा कार्यक्रम जस्तो पनि मैले चाहिँ यसलाई सदुपयोग गरिरहेको छु। अब म जस्तो काम गर्ने मान्छे होइन, कस्तो काम गर्ने मान्छे त भन्दा जनताको सेवा सुविधाको लागि मेरो ज्यान फालेर मैले काम गरे हो है। बस्तीहरू बगाउन लाग्दाखेरि भेलमा तपाईँको उभिएर यत्रो यत्रो ढुङ्गा गुड्किरहेर नली खुट्टामा लाग्थ्यो, दुख्यो भन्दिनँ थिएँ मैले, किनभने मैले नै दुख्यो भन्यो भने अरू श्रमदाताले काम गर्छ गर्दैन। त्यसो गरी गरी हामीले पुलहरू बचायौँ अस्तिको बर्खामा, त्यसो गरी गरी मान्छेको खेतहरू बचायौँ, कुलोहरू बचायौँ। बचायौँ कि बचाइनौँ? यो मैले भाषण गरे होइन। अहिले तपाईँले चाहिँ नि हर्क साम्पाङ भनेर युट्युबमा मात्रै खोलेर हेर्नुहुन्छ भने त्यहाँ हाम्रो नाली बेली सबै देखिन्छ। त्यस्तो तरिकाले चाहिँ तपाईँको चाहिँ होइन आफ्नो चाहिँ ज्यानै फालेर काम गरेको मान्छे। विश्व रेकर्ड राख्ने गरी हामीले काम गऱ्यौँ। कुनै मान्छेले विश्व रेकर्ड राख्ने गरी काम गरेको छैन। कोकाको पानी ल्याउँदाखेरि तपाईँहरूले मलाई सघाउनु भयो कि भएन? मलाई लाग्छ केहीले सघाउनु भयो, केहीले सघाउनु भएन। विश्व कृतिमान राख्यौँ हामीले। 35 वर्षदेखि त्यो पानी कसरी ल्याउने भनेर जोखना हेरेको थियो, हेरेको हेरेकै हेरेको हेरेकै है। श्रमदानबाट नै सरकारी बजेट नलगाइकन पानी हामीले ल्यायौँ 98 दिनमा। मैले बारम्बार तपाईँको चाहिँ के अरे सभा सम्मेलनमा भन्ने गरेको कुरा फेरि दोहोऱ्याउँछु यहाँ। 62 अर्ब, एक अर्बमा 100वटा करोड हुन्छ। 62 अर्ब खर्च गरेर 30 वर्ष लगाएर 25 किलोमिटर टाढो मेलाम्चीको पानी खुवाउन सकेन यो तपाईँको चाहिँ पार्टीको सरकारले। तर मैले 98 दिनमा मात्र 98, कताको 30 वर्ष कताको 98, 98 दिनमा सरकारी बजेट नलगाइकन है जनतालाई तपाईँको चाहिँ अनुरोध गरेर जनतालाई चाहिँ तपाईँको सम्झाएर बुझाएर श्रमदानबाट र सहयोगबाट, जनसहयोगबाट पानी ल्यायौँ। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो नि? त्यो खालका कामहरू पनि हामीले गरेका छौँ। थुप्रै थुप्रै त्यस्ता कामहरू गरेका छौँ जसको मैले फेरिस्ता यहाँनिर वाचन गरिरहन चाहन्न। हामी रात पनि परिसकेको छ, त्यति बेला भात पनि खानुपर्नेछ होइन। भाषणले पेट भर्दैन। त्यसो भएको कारणले म धेरै कुरा भन्न चाहन्न। भन्नुको मतलब त्यस्तो खालको अद्भुत कामहरू गरेर देखाउन सक्ने मान्छे यदि यो देशको प्रधानमन्त्री भयो भने के हुन्छ होला?
होइन? एक रुपियाँ पैसा नलगाइकन पनि विकास गरिरहेको छ, जनतालाई योगदान गर्न प्रेरित गरिरहेको छ। हजारौं हजार जनता तपाईँको चाहिँ 4 वर्ष भइसक्यो, 3.5 वर्ष कटिसक्यो, ढुङ्गा बोकिरहेको छ। आज पनि हाम्रा चाहिँ श्रमदान भइरहेका छन् धरानमा। धरानमा मात्रै नभएर अहिले त तपाईँको श्रम संस्कृति पार्टी खोलिसकेपछि यो श्रमदाताहरूको पार्टी हो। अहिले पूर्वदेखि पश्चिमसम्म श्रमदान भइरहेको छ। अब यो टाइपको मान्छे माथि पुग्यो भने यो देशमा कस्तो हुन्छ होला, त्यसो विचार गर्नु। एक रुपियाँ भ्रष्टाचार गर्दैन, होइन? पैसै चाहिँदैन, त्यतिकै पनि विकास गर्दो रहेछ। फेरि अचम्म लाग्दो त्यो पार्कहरू हेर्नु न, होइन? सरकारी पैसा होइन त्यो पार्कहरू बनाएको। श्रम संस्कृति पार्क भन्ने छ नि आज ढुङ्गा बोकी बोकी मान्छेलाई फकाई फकाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनी भनी तपाईँको चाहिँ योगदान गर्नु लगाएर बनाएको। सुम्निमा पारुहाङको प्रतिमा बनाउँदैछौँ त्यहाँ हामी। कतिले भन्छ जातिको कुरा गर्यो भन्छ, सुम्निमा भनेको आमा, पारुहाङ भनेको बाउ। यसरी बुझ्नुहोस्, हामी सबै आमा र बाउको सन्तान हो कि होइन? है, बाहुन पनि आमा र बाउको कोखमा जन्मेको हो, है? छेत्री पनि आमा र बाउको कारणले जन्मेको हो, राई पनि आमा र बाउको कारणले जन्मेको हो, लिम्बू पनि आमा र बाउको कारणले जन्मेको हो, मधेसी पनि आमा र बाउको कारणले जन्मेको हो। यहाँसम्म कि प्राणी पशु पंक्षी सबै आमा र बाउले जन्माएको हो कि होइन? हामी आफ्नो पितृलाई सम्झिरहनुपर्छ भन्ने एउटा संस्कृति हो त्यो। त्यसको प्रतिमा बनाउँदैछौँ। त्यो पनि तपाईँको नगरपालिकाको कुनै पनि सरकारले एक रुपियाँ पनि नलगाइकन। त्यो मोडलमा मान्छेलाई मोटिभेट गर्न सक्ने मान्छे यदि यो देशको प्रधानमन्त्री भयो भने भोलि त्यसले के गर्छ यसो विचार गर्नु न। म त्यहाँ पुगेँ, हाम्रो श्रम संस्कृतिलाई त्यहाँ पुर्याइदिनु भयो सारा नेपालीले भोट हालेर भने यो देशमा कोही पनि फुर्सदमा बस्ने छैन है। हामी छडी हानेर होइन, मलाई थाहा छ तरिका, किनभने मैले छडी हानेर श्रमदान गराएको हो र 4 वर्ष कुनै श्रमदातालाई हकारेर मैले श्रमदान गराएको छु? छ? छैन। मान्छेलाई म त्यसरी जगाउन सक्ने क्षमता भएको मान्छे है। त्यसले गर्दाखेरि त्यो मोडलमा सबै नेपालीलाई तपाईँको चाहिँ जगाएर हामीले यदि काम गर्ने हो भने भोलि हामीलाई विदेशीको तपाईँको चाहिँ होइन ऋणको मुख ताकिरहनु पर्दैन। 30 खर्ब पुगिसक्यो विदेशीको ऋण, कहिले तिर्ने हामीले, होइन? त्यसो भएको कारणले गर्दाखेरि अब धरानका समस्या थुप्रै छन्। सप्तकोशीबाट पानी ल्याउने भनेर मैले ताकेको छु। हर्क साम्पाङ यस्तो मान्छे हो जसले एकचोटि ताकेपछि त्यो निशानालाई नढालिकन बस्दैन है। तर मलाई बजेट दिएन। कतिचोटि गएँ, प्रचण्डलाई माग्न गएँ, केपी ओलीलाई माग्न गएँ, अनेक थरीका गठबन्धन सरकार भइराख्ने है, सबैजनालाई माग्दा माग्दा नभएर कुचेको थोत्रे गाग्री चुइने गाग्री पनि लगेर गएँ, गएन। मलाई माथि पुर्याइदिनुहोस्, म तपाईँहरूलाई कोशीको पानी लिएर खुवाउँछु है। ऋण नल्याइकन यो देशको राष्ट्रिय बजेटबाट ल्याउनुपर्छ, त्यो गर्नुपर्छ भनेको त तपाईँको एउटा तपाईँको चाहिँ मन्त्री आएर नगरपालिका आउनु पर्ने हो त उद्योग वाणिज्य सङ्घमा ऋण लिएर के अरे सहयोग लिएर आएको, प्रोजेक्ट लिएर आएको भनेर मिडिया खपतको तपाईँको चाहिँ भाषणबाजी गरेर गएछ। ऋणले होइन, धरानले ऋणमा आएको थिएन। ऋण किन माग्ने? हामीले पहिलाको ऋण नै छ, हामीले 52-53 करोड पैसा तिरेको छैन पहिलाको आइडिपी, होइन? अनि अर्को 600 करोड पैसा फेरि हामीले ऋण बोक्ने। त्यसो भएको कारणले ऋणले होइन, ऋणले होइन है, राष्ट्रिय बजेटबाट चाहिँ सप्तकोशीको पानी ल्याउनुपर्छ भन्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरादेखि लिएर सबै कुराहरू हामीले चाहिँ सोचिरहेका छौँ। जुन कुरा हामी यहाँ पालिकामा बसेर मैले गर्न सक्दिनँ, त्यो माथि गएर गर्ने हो। त्यो पनि म भन्न चाहन्छु। र यहाँ सबैजनालाई सबैभन्दा ठुलो कुरा चाहिँ विकासी कुराहरूभन्दा पनि ठुलो कुरा चाहिँ यो देशलाई बचाउनु पर्ने भएको छ। आज हाम्रो सिंहदरबार जल्नु भनेको देश जल्नु हो है, हाम्रो शिर काटिनु हो, हाम्रो शिर निहुरिनु हो। कसले जलायो सिंहदरबार? के भएर जलाउनु पर्यो है? त्यस्तो खालको तपाईँको चाहिँ नालायक सरकार चलाउने मान्छे को थिए? त्यसो गर्ने बदमास को थियो? यी सारा कुराहरू नेपाली जनतालाई होइन तपाईँको चाहिँ थाहा हुनु जरुरी छ। अहिले धेरै मान्छेहरू के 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 भन्दै आइरहेका छन्, ती मान्छेहरूलाई म भन्न चाहन्छु होइन, मैले चुनौती दिएको छु। यो त यो आमसभा होइन, ती लामो कुरा गर्नु आवश्यकता छैन, मैले चुनाव चिन्ह मात्रै देखाउन आएको हो। तथापि म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेका नयाँ भन्नेहरूले नो एमसिसी भनेर देखाओस्।
बालेन शाहले देखाओस्, कुलमान घिसिङले देखाओस्, रवि लामिछानेले देखाओस्। पुरानाहरूले त पास गरे ल होइन, उनीहरूले पनि भनेर देखाओस्। एमसिसी भने त थाहा होला नि हामीलाई, होइन? यो देशै तपाईँको चाहिँ बेचिदिने खालको तपाईँको चाल, त्यो खालको एउटा चाहिँ असमान सन्धि सम्झौता। हेर्दाखेरि चिटिक्क राम्रो देखिने, होइन, ए हो त है भनेर भोट हाल्यो, भरे गएर तपाईँको कुहिएको हुने। त्यो खालको कुहिएका मान्छेहरूलाई, होइन, कोसौँ टाढोबाट गनाउने मान्छेहरूलाई, है, त्यो खालका तपाईँको नक्कली मान्छेहरूलाई यो देशले चिन्नुपर्छ। यो देश बाँचिरहोस्, यो देश राखिरहनुपर्छ। हामी तपाईँ सधैँभरि तपाईँको चाहिँ बाँचिरहनुपर्छ, नेपाली बाँचिरहनुपर्छ। तपाईँ हामी एकचोटि जन्मेपछि मर्नुपर्छ, तर थाहा छ नेपाली बाँचिरहनुपर्छ, नेपाली भएर नेपाली भूमिमा नेपाली बाँचिरहनुपर्छ। भोलिको दिनमा होइन विकास देखाएर देश लगेको इतिहासहरू छिमेकतिरै छ, नजिकै छ। त्यो खालको स्थिति नहोस्, म त्यो पनि भन्न चाहन्छु। बाटो बनाइदिन्छु भनेर देशै लगिराखेका, पुल बनाइदिन्छु भनेर देशै लगिराखेका, होइन, ललिपप देखाएर हामीलाई भुलाउन खोज्नेहरूदेखि पनि हामी सावधान हुनुपर्छ। म त्यो पनि भन्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न। अब यहाँहरूले मलाई मौका दिएर काम गर्ने मौका दिनुभयो, मैले काम गरेँ, इमान्दार भएर मैले काम गरेँ, सकेको काम गरेँ, नसकेको पनि कोसिस गरेँ, सक्दिनँ भनेर पछि हटिनँ, होइन। धेरै कामहरू मैले चाहिँ नि तपाईँहरूको हितमा गरेको छु। धरान उपमहानगरपालिका पहिला जस्तो रहेन, सरसफाइको हिसाबले नै हेर्नुहोस्, लागु औषध दुर्व्यसनीको त्यो सङ्ख्याको तपाईँको चाहिँ नि कमी गिरावट भएको कारणले त्यहीँबाट पनि हेर्नुहोस्, सामाजिक जागरण हेर्नुहोस् है। पहिला हामी मलामीमा मात्रै भेट्थ्यौँ, होइन, को मर्छ अनि त्यसको मलामी जाउँ भन्ने किसिमले भेट्थ्यौँ, भेट्दैन थियो। अहिले कहिले सोमबार आउँछ, शनिबार आउँछ र श्रम ढुङ्गा बोक्नु जाउँ भन्ने कुराले भेट्छौँ, हो कि होइन? मलामीमा मात्रै भेट्ने त तपाईँ हामी है, काम गर्नलाई भेट्नुपर्छ देशका लागि, धरानका लागि, खानेपानीदेखि लिएर हरेक कुरा सबै पार्कहरू बनाइराखेका छौँ। अहिले ज्येष्ठ नागरिक पार्क हेर्न जानुहोस्, त्यहाँ के हो ज्येष्ठ नागरिक पार्क भनेर सोध्नु मन लागेको होला कतिलाई। हामी सबैजना मान्छे वृद्ध वृद्धा हुन्छौँ, बुढाबुढी बन्छौँ, हामी आमा बाउको उमेरमा पुग्छौँ। त्यतिखेर मान्छेले साथी पाउँदैन रहेछ बोल्नको लागि, है। छोरा बुहारी काममा गइहाल्छन्, नाति नातिसँग कुरा मिल्दैन, अनि बोल्नु नपाइसकेपछि मान्छे बिराम हुन्छ। नभए भोलि एक दिन नबोल्नु त बेलुका तपाईँ बिराम हुन्छ। अनि हाम्रा आमा बाउ कुजे भएर बसिरहेको हुन्छ, बोल्ने साथी हुँदैन। त्यस्ता मान्छेहरूलाई है, भिजन हेर्नुहोस् है, कन्सेप्ट हेर्नुहोस्, धारणा अवधारणा के छ। हामी प्रत्येक वडाबाट फ्रीमा बसमा गाडीमा उठाएर लान्छौँ है, लगेर त्यहाँ पार्कमा छोडिदिन्छौँ, त्यहाँ पैसा लाग्दैन। त्यहाँ चिया खाजा के के को व्यवस्थाहरू पनि हामीले चाहिँ दाताहरूलाई भनेर गर्नेछौँ। र त्यहाँ उमेर पुगेको, जस्तै 80 वर्ष पुगेको मान्छेको कुरा 80 वर्ष पुगेकै मान्छेसँग मिल्छ क्या। 80 वर्ष पुगेको मान्छे 20 वर्षको त्यो मान्छेसँग साथी बन्न सक्दैन। र त्यस्ता मान्छेहरूलाई हामीले त्यहाँ मनोरञ्जन गराउँछौँ, अनि तपाईँको चाहिँ नि होइन बेलुका पख उहाँहरूलाई फेरि घर ल्याइदिन्छौँ। त्यो कन्सेप्टमा ज्येष्ठ नागरिक पार्क बनिरहेको छ। त्यसमा पनि नगरपालिकाको लगानी मैले लगाएको छैन। सबै तपाईँको चाहिँ नि विदेशतिर दुःख गर्ने दाजुभाइ दिदीबहिनीहरू स्वदेशकै मान्छेहरूले सहयोग गर्नुभएको छ। त्यस्ता पार्कहरू पनि हामी बनाइरहेका छौँ। हिजो मलामीमा मात्रै भेट्ने धरान आज पार्कहरू निर्माण गर्नका लागि हप्तामा होइन तपाईँको कम्तीमा एकचोटि भेट्ने गर्छ। त्यसरी उठेको छ। यो बाटो बनाउने, भवन बनाउने भनेर यिनीहरू भौतिक विकास मात्रै हो, तर तपाईँ हाम्रो चेतनामा विकास, तपाईँ हाम्रो सोच विचारमा सकारात्मक जुन परिवर्तन आउँछ त्यो नै हो सबभन्दा ठुलो विकासको बिउ। त्यो बिउ हाम्रो तपाईँको छैन जीवनमा आइसकेपछि हामी आफै आफ्नो हात खुट्टा चलाउन सक्छौँ र यो देश विकसित हुन सक्छ। त्यो भन्ने कुरा हो। र यो खालको विचार बोक्ने मान्छे साँच्चै नै केन्द्रमा पुग्यो भने कस्तो नीति बनाउँछ होला भनेर तपाईँले, मैले यो भनेको कुरा होइन, गरेर देखाएको कुरा हो। Harka Sampang is not speaking only, होइन, ऊ चाहिँ टेस्ट भएर गरेर देखाएको रिजल्ट हो हर्क साम्पाङ। अब यस्ता मान्छे चाहिँ तपाईँहरूलाई पक्कै पनि चाहिन्छ जस्तो लाग्छ। तपाईँहरूले आफ्ना आफन्तहरूलाई पनि भन्नुहोस्, फोन गरेर भन्नुहोस्, नेपालभरि हुनुहुन्छ है, जताततै हाम्रो उम्मेदवारहरू छन्, चुनाव चिन्ह माटोमा भोट हालौँ भन्नुहोस्। थुप्रै छन् कुराहरू, म गर्न चाहन्न, यति मात्रै भन्न चाहन्छु। चुनाव चिन्ह माटो, यो माटोमा हामीले भोट हालिनौँ भने यो देश पनि नरहन सक्ने सम्भावना पनि छ।
धेरै कारणहरू छन्, भित्र पसेर हेरेर पनि आएको हो है, त्यो कुरा पनि छ। अर्को कुरा थुप्रै कुराहरू छन्, हाम्रो नानीहरूको भविष्यको कुराहरू पनि होला। धेरै कुरा राख्न चाहन्न, धेरै भुलाइराख्न चाहन्न। यो भेला जम्मा गर्नका लागि दुःख गर्नुहुने श्रमदाताहरू, पत्रकारहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। फेरि पनि आउँछु म घर दैलो गर्दै गर्दै होइन। तपाईँहरूकै दाजु, तपाईँहरूकै भाइ, तपाईँहरूकै छोरा हो म। हिजोसम्म चाहिँ नगर प्रमुख थिएँ, त्यसले गर्दा अब चाहिँ मेयर साहब भन्नु पर्दैन, सजिलो पनि भयो मलाई पनि है। र यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।